हामी एउटा कुरो चाहिँ हामी एउटा काम चाहिँ गर्दैनौँ, के भने मेडिकलको विषयमा हामी रिस्क लिएर यहाँ फेल भएर पास गराएर हामी पठाउँदैनौँ, किनकि भोलि त्यो सम्पूर्ण दायित्व हामीले बोक्नुपर्छ। मेडिकल अनफिट भएको मान्छेलाई फिट गराएर पठाउनु चाहिँ त्यो सम्भावना होइन। हामी त्यो आफैको खुट्टामा आफै बञ्चर हान्ने काम गर्दैनौँ एउटा। दोस्रो कुरा चाहिँ तपाईँले भने जस्तो मेडिकलको चाहिँ कतिपय कुरा हाम्रो हातमा पनि हुँदैन। मेडिकलहरू चाहिँ प्रायः स्वयं उहाँहरूले मेडिकल गरेर लिएर आउनुहुन्छ, बिचको उहाँहरूसँग आउने बिचको मान्छे होस् अथवा अन्य किसिमले विभिन्न किसिमले भने होला नि भिन्नै कुरा हो। तर मेडिकल भने चाहिँ विशुद्ध सरकारले मेडिकलको तोकिदिएको हुन्छ, एउटा रकम तोकिदिएको हुन्छ, त्यो रकमभित्र गर्नुपर्ने हुन्छ। त्यहाँका नि विभिन्न समस्याहरू छन् नभए होइन। त्यहाँ मलेसिया गर्ने छुट्टै एउटा संस्थाको स्वास्थ्य व्यवसाय महासङ्घले गर्छ, साउदी अरब जानलाई गामकाले गर्छ, साउदी अरब लगायत तपाईँको बहराइन लगायत केही देशमा पठाउनको निमित्त साउदी अरबको गामका मेडिकलले हेर्छ। त्यो पनि सर्टेन एजेन्सी सर्टेन मेडिकलहरूले मात्रै काम गर्न पाउँछन्। त्यहाँ 15, 16, 17, 18, 19वटा कन्ट्री मेडिकल सेन्टरले मात्रै काम गर्ने त्यो उनीहरूको प्रावधान पहिलेदेखिको त्यो किसिमको व्यवस्था छ। अथवा कार्टेलिङ भनौँ अथवा सरकारले स्वीकृति दिएपछि त्यसलाई कार्टेलिङ भन्न नि मिलेन, ती संस्थाले मात्रै गरिरहेको छन्। मलेसियामा त्यो 35-36वटा त्यस्तो अवस्था छ। अरू युरोप लगायत अन्य देशमा जाने फरक फरक छन्, त्यहाँभित्रका पनि धेरै छन्। तर हामीले चाहिँ मूलत के हेर्ने भने मेडिकल पास भएपछि मात्रै हामीले चाहिँ भिजा प्रक्रिया अगाडि बढाउनु भएको हुनाले मेडिकल हामीले फलाना ठाउँ जाने भनेर बाध्यतावश भन्न नै पाउनुहुन्न। जस्तै मलेसियामा गर्ने मेडिकल हामीले फलाना ठाउँ जा भन्ने नै होइन, किनभने त्यो चाहिँ उनीहरू सिस्टमले जहाँ जान्छन् पैसा पूर्ण रूपमा तिर्नुपर्ने हुन्छ। उनीहरूको अप्सन हुन्छ 35-36वटा मेडिकलमा उनीहरू चुज गरेर जान सक्ने हुन्छ। तर इन्टरभ्यू पास भएपछि मात्रै मेडिकल गर्ने अवस्था सिर्जना हुन्छ। गामकाको चाहिँ गामकाले जहाँ पठायो त्यहाँ मेडिकल गर्नुपर्ने हुन्छ। बाँकी रहेको केही देशहरूमा चाहिँ उनीहरूको अप्सनमा आफ्नो जहाँ पनि गर्न पाउनुहुन्छ। त्यस कारणले गर्दा यो हामी टलरेट चाहिँ के गर्दैनौँ भने हाम्रो व्यवसाय सङ्घले पनि के भनेको छ भने यो मेडिकलको विषयमा, ओरिएन्टेसनको विषयमा चाहिँ यो विषयमा चाहिँ हामी व्यवसायले इन्टरफेयर नगर्ने र प्लस उहाँहरूको पास भएपछि प्रक्रियामा लानको निमित्त जब मेडिकल पास भएर आउनुहुन्छ अनि मात्रै गर्ने, सरकारले तोकेको ठाउँमा उहाँहरूले जहाँ गर्नुहुन्छ गर्नुहुन्छ, उहाँहरूको कुरा हो, हामी मेडिकलमा चाहिँ नछुने भन्ने कुरा हामीले प्रष्टै भनेका छौँ। त्यस कारण यो मेडिकलको विषयमा जुन बाहिर आएको छ त्यो चाहिँ हल्ला मात्रै हो।